स्तरमा गरोस् र उनीहरूलाई नफा आयो भने ठिकै छ, नभए आफ्नो काम आफै बलियो हुन्छ भन्ने सोचले पनि गरोस् भनेर समितिले यो वर्गीकरण गरेको हो। र 1 करोडभन्दा माथि भयो भने ठेक्कापट्टाबाट गराउने। यसमा पनि छ। अब 1 करोडभित्र मानव उदाहरणको लागि 35 लाख छ भने यसपालि हाम्रो अधिकार केही मात्रामा समितिलाई दिने, 35 लाख मध्येमा 10-5 लाख रुपियाँ समाधान पनि काम गराउने, अरू टेन्डर गराउने पनि अधिकार छ। तर नियम के खोज्यो भने 1 करोडभित्रलाई किन बेकार विघटन गर्ने, समितिले नै गरौँ, समाधान पनि गर्छ, त्यो पनि काम गर्छ भन्ने लिएर मैले यो समिति गठन गर्न खोजेको हो। अब समिति गठन भन्नाले के बुझ्यो भने त जस्तै जल उपभोक्ता समिति भनेको जहाँ कुलो छ, कुलोभित्र पर्ने जग्गा धनी किसान हुनु पर्यो, बाहिरको होइन। त्यस्तै पहिरो नियन्त्रण उपभोक्ता समिति भन्नाले जसको घर छ, जमिन छ, ऊ व्यक्तिले मात्रै बस्न पाउँछ, अरू बस्न पाउँदैन। अनि 7 देखि 9 जनासम्म मूल समितिको हुन्छ, अन्य समितिहरू त त्यसै अधिकार आधारमा चाहिँ वर्गीकरण हुन्छ। त्यही समितिहरूभित्र 33% चाहिँ महिलाको पनि सहभागिता हुनु भन्ने नियम छ। र जुन पोहोर साल मैले यो समिति खडा गरेको वडा अध्यक्षज्यूले नै सिफारिस दिनुभएको हो, होइन त वडा अध्यक्षजी?
एकदम
दिनुभएको हो। म त्यसैको आधारमा हिँडेँ। अब त्यो समितिको पदाधिकार भनेको 4 वर्षको हुन्छ। जो गठन भयो नि त्यसको 4 वर्षको हुन्छ, अवधि 4 वर्षको हुन्छ।
अवधि 4 वर्षको
4 वर्षभित्रमा यदि शङ्कास्पद भएमा अथवा कसैको मगज बिग्रेमा वा त्यही सदस्य समितिभित्र निर्माण व्यवसाय भएमा, सरकारी पेसामा लागेमा अथवा बसाइसराई गरेमा त्यो व्यक्तिलाई हटाउन पाउँछ या समितिमा चयन गर्न मिल्दैन है। यी कुराहरूले गर्दाखेरि हामीले समिति गठन गरेको हो। अब यहाँले कुन आधारमा समितिलाई फेर बदल गर्नुभएको त्यो मैले अहिले बुझ्न सकेको छैन। फेरै बदल गर्नु पर्यो भने 2/3 बहुमतले गर्न मिल्छ भन्ने सरकारी प्रावधान छ है। अब मलाई त के लाग्छ भने जम्मै ठाउँ त तपाईँहरूकै हो। यो ठेदार साहब आए पनि म कुन आधारमा लिने? तपाईँहरूले लिखित नदिकन हामी ल्याउनै सक्दैनौँ। समाधान कसले गर्दैन? ठेदारले त गर्दैन। ऊ त ठेक्कापट्टा लिन्छन्, आफू नियमकानुन अनुसार काम गरेर जान्छन्। उनीहरूलाई पनि समस्या छ। के समस्या छ भने बेचाराहरू लाइसेन्स बनाएको छ, कर तिर्न नसकेर बेहाल छ, कतिखेर काम पाऊँ भन्ने उहाँको पनि धारणा हो। तर समितिको अधिकारभित्र मैले टेन्डर पनि गर्न सक्दैन, हामी गर्न सक्दैनौँ। बरु समाधान गर्छु, टेन्डर गराइदिनु लिखिदिनुहुन्छ भने हामी गर्न सक्छौँ। र यी विधानहरूभित्र रहेर यहाँहरूले निष्कर्षमा गएर कुनै किसिमको विधान बाधना नराखेर चाहिँ फिल्टरको रूपमा समिति चयन गर्नुहुनेछ भन्ने आशा लिएको छु। र मेरो विचारमा यी जुन बजेटहरू आइरहेछ त्यो सेरा पोहोर साल काम गराएको छु, म आफै पनि आएर सबै हेरेर गराएको हो। अलि समस्या छ, पानी आयो भने चाहिँ बगेर जाने पर्छ, त्यसलाई कन्ट्रोल गरौँ। त्यो समष्टिगत सबै भइसकेपछि अगाडि फेरि बढौँ, छ नि त ठाउँ होइन। यहाँहरूले जे जहाँ जहाँ नपाउनुहुन्छ हामी गर्दिनौँ, तर पहिला यो टोलवासीलाई नबचाइकन हामी अगाडि बढ्न सक्दैनौँ होइन। त्यो टोलवासीलाई नबचाइकन म अगाडि बढ्न सक्दैन। यहाँ भएछ भने बजेट लाउने हामी तपाईँहरूको सबैको अधिकार हो क्या। मैले बजेट ल्याइदिन्छु भन्नु मिलेन। यहाँ सभा सांसदहरू छन्, मान्यज्यूहरू छन्, यहाँ जननायक नेताहरू हुनुहुन्छ, तपाईँ समाजको स्वयंसेवकहरू हुनुहुन्छ, सबै मिलाएर ल्याउनु त हो नि होइन। तपाईँहरूसँग ठुला बडा मान्छेले यहाँबाट नआएर आफू मन बजेट दिन मिल्छ? भोलि गएर भोटे माग्न आयो भने तपाईँहरूलाई नदिएर कसले दिन्छ होइन? उनीहरूको पनि इच्छा छ नि, यहाँ ल्याइदियो हाम्रो आफ्नो आफ्नो पार्टीका मान्छेहरू संलग्न हुन्छन्, यहीँको किसानहरू रोजीरोटीको लागि बाहिर जानु पर्दैन, यहीँको बरु कमाएर खान्छन् होइन, यहीँ आफ्नो जीवन पालन गर्छ, यहीँको किसानहरूको घर जोगिन्छन्, खेत जोगिन्छन्, बारी जोगिन्छन्।